नेपाल सम्वत 1136 को अवसरमा बिहिबार काठमाडौँको बसन्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भूकम्पले पुर्याएको क्षतिसँगै भारतले लगाएको नाकाबन्दीले देशमा संकट परेका बेला अब राष्ट्र निर्माणमा सबै नागरिक एकजुट भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले यो कसैमाथि आरोप प्रत्यारोप लगाउने बेला नभएको प्रश्न पार्दै देशमाथि परेको दुःखमा सबै एक हुनुको विकल्प समेत नभएको बताउनुभयो।
यति बेला हामी ससाना कुराहरू लिएर कुद्ने अवस्था छैन। यति बेला हामी राष्ट्र निर्माणको अवस्थामा भुइँचालोले यत्रो ध्वस्त पारेको छ, नाकाबन्दीले यत्रो तबाह गरेको छ हामीलाई। अब यसबाट अगाडि बढेर हामीले राष्ट्र निर्माणका प्रयासमा एकजुट भएर जुट्नुपर्छ, अगाडि बढ्नुपर्छ।
प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकार आन्दोलनकारी दलहरूको जायज माग राष्ट्रियता, सार्वभौम नेपालको अस्तित्वलाई खलल नपुग्ने गरी पूरा गर्न जहिले पनि उदार रहेको दोहोर्याउनुभयो।
हाम्रा कोही कोही साथी गएर चाहिँ बाटामा बसेर छेकिदिन्छ, त्यो पनि नेपाली नै भनेर मानिदिनु परेको छ। ठिकै छ, के चाहियो त हामी कुरा गरौँ। म एकदम लचिला छु, उहाँहरूका जायज माग सम्पूर्ण पुरा गर्छु, एक ठाउँ बसौँ, कुरा गरौँ। नेपाली जनतालाई दर दर रुवाउने काम नगरौँ। जे गर्नुपर्छ, जे चाहिन्छ सरकार तयार छ। नेपाल राष्ट्रलाई नोक्सान नपर्ने, नेपालको शिर ननेउरने, नेपाली जनतालाई नोक्सान नपर्ने, नेपाली जनतालाई फाइदा हुने सबै काम म अहिले भन्न चाहन्छु, नोट गरेर राख्नु भए पनि हुन्छ।
प्रधानमन्त्री ओलीले संविधान जारी हुन नदिन विभिन्न चलखेल भए पनि त्यो सफल हुन नसकेको र अब संविधान कार्यान्वयनमा पनि संविधान निर्माण गर्दा जस्तै सबै एक हुनुपर्ने बताउनुभयो।